हेर्नु त यता 6 नम्बर पुग्यो है आज। 6 नम्बरमा के छ यहाँ? खुरेया भनेको छ। खुरेया भनेको त्यसो गर्यो भने मात्र भनेको।
त्यसो गर
यो खुरथा भनेको के हो?
त्यस्तो हुनु।
खुरथा भनेको त्यस्तो हुनु भनेको है।
त्यस्तो हुनु।
खुरथा भनेको त्यस्तो हुनु। अब यसलाई चाहिँ खुरेयासँग के, खुरथाको भिएसटीसँग के गरेर जोडेको यहाँनिर?
आया आया।
आया, यही व्याकरण हो। अया, यया,
ए आ।
हेया भनेको है। ल अब के हुन्छ? खुरेया भनेको त्यसो गर्यो भने मात्र, अथवा यो भिएसटीसँग आया अया भनेको यो भने मात्र, एउटै व्याकरण हो। अब यहाँ के छ? भिएसटीको अन्तिममा ओरा छ भने के गर्ने? आया गर्ने। ओरा छैन भनेदेखि अया गर्ने।
अया।
ई आएको छ भने यया गर्ने।
या।
हादा भएको जतिलाई चाहिँ हेया भनेको।
ए।
यसो भने चाहिँ के रहेछ? यो भने मात्र। अब तपाईँहरू झुक्किने भनेको केमा भनेदेखि अर्को एउटा व्याकरण छ भिएससँग आया अया यया हेया थोइदा र हादा भन्ने छ हो।
तुइदा। तुइदा।
त्यही भएर तपाईँहरूले यो नुपर्छ भन्नेतिर यस्तो छ, यो आया अया यया हेयाको पछाडि थोइदा अथवा हादा आएको छ भने नुपर्छ हो। थोइदा र हादा नआइसकेपछि यो भने मात्र भन्ने व्याकरण हो क्या, फरक छ नि। हो, त्यसमा चाहिँ झुक्किनु भएन। के रहेछ यो खुरेया भनेको चाहिँ संयोजकको रूपमा दुईटा वाक्यलाई जोड्नको लागि आउने हो होइन। खुरेया भनेको दुईटा वाक्यलाई जोड्नको लागि। यो भिएससँग आया अया चाहिँ के हो? भिएसटीसँगै जोडेर प्रयोग गर्ने भइहाल्यो। ल दोस्रो वाक्यको काम पुरा गर्नको लागि भन्छ। दोस्रो वाक्यमा भएको काम पुरा गर्नको लागि पहिलो वाक्यको कामलाई अनिवार्य गर्नुपर्छ भन्छ। भनेको कुनै पनि काम पुरा गर्ने हो भने के गर्नुपर्छ? यसरी लेखे पनि भइहाल्यो नि। ल कुनै पनि काम सम्पन्न गर्ने हो भने, पुरा गर्नुपर्ने अनिवार्य शर्तहरूको कुरा गर्छ। ल आया अयाले के गर्छ? कुनै पनि काम हामीलाई सम्पन्न गर्नुपर्ने छ, त्यो काम सम्पन्न गर्ने हो भने यो शर्त चाहिँ तैँले पुरा गर्नुपर्छ अनि मात्रै काम सम्पन्न हुन्छ, नत्र हुँदैन। यो चाहिँ अनिवार्य शर्त हो भन्ने बेलामा प्रयोग हुन्छ क्या, होइन? त्यसरी बुझ्नु न। अनि कुनै पनि कामलाई अनिवार्य पुरा गर्नुपर्छ भन्ने अवस्थामा यो व्याकरण प्रयोग गरिन्छ भन्दैछ। त्यही भएर कुनै पनि काम पुरा गर्ने हो भने त्यो काम पुरा गर्नको लागि चाहिँ पुरा गर्नुपर्ने शर्तको बारेमा, अनिवार्य शर्त, त्यो गर्यो भने मात्रै हुन्छ नत्र हुँदैन भन्ने अर्थ। यो म्यानुमेन चाहिँ तपाईँलाई भोलि पर्सि फेरि योसँग तुलना गर्न आउने भनेको, तुलना गर्न आउने भन्दा नि अप्सनमा सँगै भएपछि तपाईँहरूलाई एन्सर छुट्याउन गाह्रो, उसो उसै लाग्ने चाहिँ भिएसटीसँग म्यान र उम्यान यो आयो।
सामान्य।
म्यान उम्यान भनेको के हो? यो भने।
यो भने मात्र। यो भने।
अब म्यान उम्यान भनेको चाहिँ यो भने, अब आया आया भनेको चाहिँ यो भने मात्र, मात्र थप्यो नि त यहाँ, अनि यसले गर्छ नि जे गर्नु होइन। मात्र भनेपछि के हो? यो मात्रै शर्त हो, यो मात्रै विकल्प हो, अरू विकल्प छैन। यो गर्यो भने हुन्छ नत्र हुँदैन भन्ने अनिवार्य शर्तको कुरा हो नि त होइन।
सम्बन्ध हुनु
हो, विकल्प हो। यो चाहिँ के भन्छ? विकल्पविहीन भन्नु पर्यो नि त। ल विकल्पविहीन भनेको कुनै पनि काम पुरा गर्ने हो भने त्यही जुन शर्त हो त्यो पुरा गर्नै पर्छ, अनिवार्य हो, गरेन भने काम सम्पन्न हुँदैन भन्ने हो। तर यो भने मात्र भनेको चाहिँ यो के अरे म्यानुमेन यो भनेको चाहिँ के हो त? सामान्य शर्त हो के, अथवा विकल्प सहितको शर्त हो। अर्को विकल्प पनि छ भनेको, विकल्प सहितको शर्त। जस्तै यहाँ हेर्नु अब हेर्नु है, गर्ने यहाँ कोरियन भाषा चाहिँ मेहनतले अध्ययन गर्यो भने मात्रै कोरियन भाषा दक्षता परीक्षा चाहिँ पास गर्न सकिन्छ भनेको छ। अरू विकल्प छ त? कि चिचोडेर पास गर्ने भन्ने त्यो त भएन होइन।
छैन।
अब यो गर्नै पर्यो नि त, कोरियन भाषा परीक्षा पास गर्ने हो भने मेहनतले पढ्नै पर्यो, अरू विकल्प छ त? छैन। अब कोरिया जाने गर्ने हो भने चाहिँ कोरियन भाषा परीक्षा पास हुनै पर्यो भन्ने अर्थमा। जस्तो त्यही भएर यो विकल्प नभएको, यो गऱ्यो भने मात्रै हुन्छ, अरू विकल्प छैन भन्ने बेलामा आया आया। म्यानुमेन भनेको चाहिँ यस्तो गऱ्यो भने हुन्छ, अब त्यो गर्नु गरेन भने पनि अरू विकल्प पनि छ भन्ने अर्थमा हो कि। जस्तो हानगुगे खामेन, हिजो भर्खर पनि भनेको होइन, हानगुगे खामेन कोरिया गयो भने थोनुल मानी फल्सु हो नि त होइन। कोरिया गयो भने पैसा धेरै कमाउन सकिन्छ, तर अनिवार्य हो त? अनिवार्य त हो भने पहिला कोरिया गयो भने मात्रै पैसा धेरै कमाउन सकिने हो त। जस्तो यहाँ हानगुगे खामेनको ठाउँमा हानगुगे खाया भन्यो भने के हुन्छ? कोरिया गयो भने मात्रै पैसा धेरै कमाउन सकिन्छ हुन्छ।
गयो भने मात्र।
अब यहाँ यो व्याकरणमा ल तपाईँहरूलाई मानौ यी यहाँ खाली ठाउँ भर्ने एक्जाममा आयो ल, खाया भनेर एउटा आयो, खामेन भनेर एउटा आयो। ल कुरा सुन्नु, हानगुके खाया थोनुल मानी फल्सी कोरिया गयो भने मात्रै पैसा धेरै कमाउन सकिन्छ। हाम्रो दिमागमा त्यही राखेर बसेपछि के हुन्छ, यही मिले जस्तो लागिसक्यो नि त, होइन त? पैसा कोरिया गयो भने मात्रै पैसा कमाउँछ भन्ने सोचिरहेछ भने त यो यही लगाइदिन्छ मान्छेले। त्यो आफ्नो सोचेर भएन नि त, व्याकरण नियम अनुसार जानु पऱ्यो नि। हानगुके खामेन कोरिया गयो भने थोरन मानी फल्सी। अब हुन्छ कुन भन्दा यो, किनभने कोरिया गयो भने मात्रै पैसा कमाउन सकिन्छ, अरू विकल्प छैन भनेर भन्न मिल्छ त? अरू पनि विकल्प छ नि पैसा कमाउन त, छैन त? छ। त्यही भएर विकल्प भएको कुरालाई म्यानुम्यान, विकल्पै नभएको अनिवार्य शर्तलाई चाहिँ आया आया। झुकिन सक्ने भने यही हो। ल त्यही भएर कुरो बुझ्यो कि बुझेन? सार्नु
बुझ्छु सर, यो नबुझ्नु।
बिर्स्यो भने बिर्सिनु पनि सकिन्छ, सारेर राख्नु। अहिले सम्झे सम्झे बुझे बुझे जस्तो हुन्छ, अहिले पछि बिर्सिन्छ कि फेरि, अनि बिर्सेपछि कहाँ हेर्ने भन्ने हुन्छ नि त होइन।
भिडियो हेर्नु, भिडियो हेर्नु,
भिडियो हेर्ने खोइ हेरे जस्तो लागेन,
हेरे जस्तो
मोनिटाइज गरिदिनु भने खोइ।
युट्युब
फेसबुकको त्यो उयो अप्सनहरू अन गरिदिइराख्यो भने आफै हुन्छ होला।
कहाँ आफै हुने भए त सबै गइहाल्थ्यो नि।
ल भयो है, कुरा बुझ्यो नि। अब यहाँ हेर्नु, उदाहरण हेरेपछि कुरा मिलिहाल्छ। ल हेर्नु, मेल उन्दमुल हाँसयो भन्छ। मेल भनेको प्रत्येक दिन, हरेक दिन भनेको।
प्रत्येक दिन, प्रत्येक दिन,
ल यो मेसँग नाउन जोड्यो भने अथवा नाउनसँग मादा जोड्यो भने के हुन्छ?
प्रत्येक हरेक, प्रत्येक
हरेक, प्रत्येक, होइन, यस्तो अर्थ लाग्छ। अब यहाँ हेर्नु, मे इल भन्यो भने के हुन्छ? मे भनेको हरेक, प्रत्येक, इल भनेको दिन, भनेको दिनहुँ भने पनि भयो, दिनहुँ होइन, हरेक दिन भएन त, हरेक दिन अथवा प्रत्येक दिन, कुरा त एउटै हो।
दिन,
अब यही कुरालाई चाहिँ मादा जोड्यो भने के हुन्छ? इल मादा भन्दा नि नाल मादा भनेर चाहिँ अलिक राम्रो सुनिने चलन छ। नाल भनेको दिन हो नि होइन। अब नाल मादा भन्यो भने के हुन्छ? यो पनि त्यही हो, नाल मादा भनेको दिनै पछि, दिनहुँ, हरेक दिन, प्रत्येक दिनै भने हो होइन।
दिनै पछि, प्रत्येक दिन
अब कुरा एउटै हो। ल मेल भन्नु, मेल दिनहुँ, उन्दमुल हाँस्यो व्यायाम गर्नुहोस्, कसरत गर्नुहोस्, खुरेया त्यसो गर्यो भने मात्र खनगाङ हाल्सु स्वस्थ हुन सकिन्छ। ल अथवा उल्सु इत्ता भनेको नसकिन्छ भन्ने व्याकरण हो, स्वस्थ हुन सकिन्छ। ल हानगुगरुल यल्सिमी खोम्बु हेया, कोरियन भाषा मेहनतले अध्ययन गर्यो भने मात्र।
मात्र।
हेया आया आया खोम्बु हादा हादा भएको भएकोबाट के गरेको हेया गरेको, खोम्बु हेया अध्ययन गर्यो भने मात्र। हानगुक नुङलक्सियम भन्छ, कोरियन भाषा दक्षता परीक्षा चाहिँ हाप्यक हाल्सु पास गर्न सकिन्छ, नत्र सकिन्छ त सकिँदैन। हानगुके खाया, हानगुके खाया हामीदारे कोरिया जानुपर्छ।
जानै पर्छ,
यहाँ फेरि आया आया हादा छ है यहाँ व्याकरण, फेरि यहाँ यो भने मात्रै भन्नु मिल्छ त, यहाँ आया आया हादा छ, फेरि कोरिया जानुपर्छ। हानगुके खाया हामीदा कोरिया जानुपर्छ हो।
जानै पर्छ।
कोरिया त्यसो गर्यो भने मात्रै अथवा कोरिया गयो भने मात्रै। साउल टावर फल्सी, साउल टावर भन्ने छ, त्यसलाई नामसान टावर पनि भन्छ। नाम भनेको दक्षिण, सान भनेको पहाड। साउल राजधानी सहरबाट दक्षिणतिर भएको, जस्तो हाम्रो यहाँबाट दक्षिणतिर यता छ नि पहाड छ नि होइन, हो साउल राजधानीबाट दक्षिणतिरको पहाडमा भएको टावर नामसान थावर पनि भन्छ। टावर भनेको हाम्रो धरहरा यस्तो जस्तै एउटा टावर हो माथि गर्ने, अब बुझ्नु न होइन, भ्यू टावरहरू नेपालमा नबुझ्ने त पैसा र बाटो नभए पनि डाँडा डाँडा भ्यू राम्रो छ, जाने ठाउँ नभए नि होइन।
छैन।
ल अब त्यसलाई नामसान टावर पनि भन्छ, त्यसको नाम नामसान उसमा छ। ल हो, अनि सौल गयो भने के अरे हाङ्गुके खाया आमिदा कोरिया जानुपर्छ, कोरिया गयो भने मात्रै अथवा त्यसो गऱ्यो भने मात्रै सौल टावर हेर्न सकिन्छ, चढ्न सकिन्छ भन्दा पनि फोल सित्ता भन्दा नि हेर्न त अब फोटो भिडियो अन्त बाहिरबाट नि हेर्न सकिन्छ नि भन्नु होला फेरि होइन, चढ्न सकिन्छ। किन कोरिया गयो भने मात्रै सौल टावर चढ्न सक्ने हो नि, अन्त गएर त दुबई गएर त सौल टावर चढिँदैन, विकल्प छ त अरू के, कोरिया नै जानु पऱ्यो नि त, अन्त गएर त भएन, विकल्प छैन, त्यही भएर आयो आयो। ल 회사에서 일할 때는 भन्छ, कम्पनीमा काम गर्ने बेलामा, लते उल्ते भनेको ने बेलामा व्याकरण जोडिएको छ, यसो चाहिँ थाहा पाउनुपर्छ है, मिनिङ थाहा पाउनु पऱ्यो, त्यो मिनिङसँग कुन व्याकरण जोडिएको छ थाहा पाउनु पऱ्यो, सक्यो कि। इलादा काम गर्नु, लते उल्ते ने बेलामा अथवा दा ने समयमा भन्ने व्याकरण जोडिएको छ। सरो भनेको एक अर्कामा, एक आपसमा, फेरि हे आन्दा, फेरि आँदा भनेको एक अर्काको ख्याल गर्नु, केयर गर्नु भन्न खोजेको हो कि होइन।
एकादश। ख्याल गर्नुपर्ने हुन्छ।
ल कम्पनीमा काम गर्ने बेलामा एक अर्काको ख्याल गर्नुपर्छ भन्छ है।
गर्नुपर्ने हुन्छ।
खुरेस भएछ आज, यो खुरेस होइन, के हो यो? खुरेया, खुरेया हो है, खुरेस होइन, खुरेया। छुलगप्के इलाल सित्ता, छुलगप्ता भनेको रमाइलो हुनु, छुलगप्के भिएसटीसँग गे जोडेपछि के हुन्छ? ने गरी भन्ने व्याकरण हो नि हो। अनि छुलगप्के भनेको रमाइलो गरी इलाल सित्ता काम गर्न सकिन्छ भनेको। ल
उहाँमा आएको छ नि त ए फेरा हेयामा आएको छ।
के त?
आया आया।
हो, अघि नैदेखि यही त भन्यो नि है, नझिकिनु भने भनेको छु। यहाँ आया आया हादा भन्ने व्याकरण हो नि यो। अहिले यहाँ आया आया भन्ने व्याकरण पढाइसँग होइन नि। यहाँ त के हो? फेर हेया हान्दा भनेको चाहिँ के?
अन्त
आया आया हादा भनेको नु पर्छ भन्ने व्याकरण हो नि यो। नु पर्छ भन्ने व्याकरण हामीलाई चाहिए जोड्न पऱ्यो नि त आया आया जोड्नु पऱ्यो होइन र, कि खुरेया कि आया आया जोड्नु पऱ्यो होइन र। अनि यो त आया आया हुनै पऱ्यो नि त, खुरेया हुनु पऱ्यो नि।
आया
खुरेछ भने त त्यसैले हुन्छ नि, त्यसैले रमाइलो गरी काम गर्न सकिन्छ भन्छ र। अनि खुरेया हो त्यो, यो लेख्दाखेरि मिस्टेक भएको हो कि यति। ल
आया आया आया
त्यस्तै हुन्छ भनेको थिएँ मैले अघि न है।
आया आया हेया त यता रहेछ है त्यो सर यो चाहिँ।
हो, आया आया हादा थोइदाको व्याकरण हो। ल उन्जन म्यानजुङ भनेको के हो?
ए ड्राइभिङ लाइसेन्स।
उन्जन भनेको ड्राइभिङ गर्ने, म्यान ह आधा भनेको अनुमति दिने, स्वीकृति गर्ने, छुङ भनेको कार्ड। ड्राइभिङ लाइसेन्स कार्ड चाहिँ ताया भन्छ। अब तादा भन्ने कुरा आयो है।
प्राप्त गर्नु,
तादाको कुरा के छ भन्दाखेरि
टिप्नु, प्राप्त गर्नु,
यो तादा चाहिँ के हो? अब फलफुल है, बोटमा भएको कुरा टिप्नु। अब फलफुल अन्नबाली यस्तो टिप्नेलाई चाहिँ तादा भन्ने हो। बोटमा भएको कुराहरू, माथि भएको, भुइँमा भएको कुरा, जमिनमा भएको कुरा टिप्ने होइन है। फेरि भुइँमा जमिनमा भएको कुरा टिप्ने चाहिँ के हो?
सुक्ता। सुक्ता।
छुप्ता। छुप्ता चाहिँ भुइँको कुरा टिप्नु। ल अब तादा भनेको टिप्नु हो। अब यो तादा भनेको चाहिँ केही सर्टिफिकेटहरू लिने होइन, सर्टिफिकेटहरू लिने कुरालाई पनि तादा भनेर भन्छ।
प्राप्त गर्नु।
अब उन्जन म्याजाउसुङ भन्ने एउटा सर्टिफिकेट हो, लाइसेन्स लिने होइन। अनि अब डिग्री गरेको सर्टिफिकेटहरू लिने, यस्तो यस्तो तालिम गरेर सर्टिफिकेटहरू लिने, यो सबैलाई के भन्ने? तादा भन्ने। किन भन्दाखेरि यो तादा भनेको टिप्नु, यसरी बुझ्नु न। फलफुल बोटमा के सिधै सजिलै गएर टिप्न पाइन्छ र सधैँमा? त्योभन्दा अगाडि के गर्नुपर्छ? बोट बिरुवा लाउनु पर्यो, मलजल गर्नु पर्यो, हुर्काउनु बढाउनु पर्यो, त्यसलाई हेरचाह गरेर दुनियाँ औषधि सबै गरिसकेपछि फलेर फुलेर होइन, ए फुलेर फलेर कहिले फुल्छ नि होइन, फुलेर फलेर सबै भएपछि बल्ल टिप्ने बेला आउँछ नि। त्यसलाई दुःख मेहनत समय लगानी धेरै छैन त, छ, बल्ल टिप्ने हो नि त। अनि सर्टिफिकेट पनि त्यही होइन त, पढ्नु पऱ्यो, गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, पास गर्नु पऱ्यो, इक्जाम दिनु पऱ्यो, सबै गर्नु पऱ्यो, बल्ल पाउने हो नि त। अनि उस्तै छैन त कुरा। तादा सजिलै पाउने कुरा हो त होइन। अनि फलफुल पनि सजिलै पाइन्छ र, सजिलै पाउनु त बाँदरलाई मात्रै हो, अरू बेला लागेको आयो टिप्यो खायो भाग्यो होइन। हो, त्यही भएर तादा भनेको के हो? सर्टिफिकेटहरू लिने भन्ने पनि हुन्छ। अब फलफुल बोटले टिप्ने पनि। ल ताया भन्छ यो भने मात्रै। फमन्युल भन्छ हो। फम यसलाई पढ्ने कसरी भन्दाखेरि फमन्युल उच्चारण नियम हेर्नु है। यो बल कतै लागेको छ, बलाई म भन्ने, ललाई न भन्ने, यो उच्चारण नियम सम्झिनु है। फेरि फमन्युल, फप्रियुल भन्यो भने फेरि हुँदैन, फम्न्युल गर्ने है, फम्न्युल। फम्न्युल रो भन्छ कानुनी रूपमा, वैधानिक रूपमा भन्न खोजेको के, रो रोको को रूपमा भन्ने अर्थ पनि लाग्यो नि त होइन। त्यही भएर फम्न्युल भनेको कानुनी रूपमा अथवा वैधानिक रूपमा, लिगल्ली भन्न खोजेको। छारुल उन्जन हाल्सी सय गाडी ड्राइभिङ गर्न सकिन्छ। अनि ड्राइभिङ लाइसेन्स भयो भने लिगल्ली अब वैधानिक रूपमा गाडी चलाउन सकिन्छ, नत्र सकिन्छ त? अरू विकल्प छ त? त्यही भएर यहाँ ताया आया आया भनेको यो भने मात्र भनेको, ड्राइभिङ लाइसेन्स लियो भने मात्रै कानुनी रूपमा गाडी चलाउन सकिन्छ हो नि त। अब अरू बेला गऱ्यो भने त अनि यहाँ त लाइसेन्स नहुने पनि चलाइरहेको छ त, चलाउनु त सक्छ त, रोडतिर गुडाइरहेको छ भन्नुहुन्छ तपाईँले भनेर यहाँ कानुनी रूपमा भन्ने एउटा शब्द थप्न परेको। अस्ति नै कुरा आइसक्यो कि, किनभने अब गाडी चलाउनु त चलाउनु सकिहाल्छ नि लाइसेन्स नभए भने, चलाइरहेको छ नि भनेर त्यो गोर्खो दिमाग हो नि त होइन, गोर्खो दिमाग लगाइहाल्ने। अनि भन्न खोजेको कानुनी रूपमा त त्यही हो नि त नियम त, नत्र ड्राइभिङ लाइसेन्स नभए त चलाउनु मिल्दैन, अरू विकल्प छ त। अब यो ड्राइभिङ लाइसेन्स सट्टा के सर्टिफिकेट लाने प्लस टूको, त्यसले चलाउनु मिल्छ?
मिल्दैन।
लाग्यो भने पासपोर्टले मिल्दैन, नागरिकताले मिल्दैन, विकल्प छ त?
छैन।
ल कुरा बुझ्यो भने यो व्याकरण ल बुझ्नु पर्ने हो।
हजुर।
ल दोस्रो नम्बरमा जाउँ। यो एकैचोटि सजिलो बुझेर राम्रो छ, नआत्तिनु। अब पहिलोचोटि हेरेर चाहिँ है। ल खासै खोइ देख्नु पनि देखेन। ल नयाँ खुरचिमान भनेको के भनेको? त्यसो भए तापनि।
त्यसो भए तापनि।
खुरथा भनेको त्यस्तो हुनुसँग जिमान भन्ने व्याकरण जोडेको छ कि, भिएफसीसँग जिमान जोड्ने भने होइन त।
त्यस्तो हुनु।
अनि कुरो त एउटै छ कि, खुरथा भनेको त्यस्तो हुनु अनि खुरथाको भिएफसीसँग जिमान जोडेको छ, खुरचिमान भएन त। अनि खुरचिमान त्यसो भए तापनि। अनि खुरना भनेको तर, खुरन्दे भनेको पनि तर, हाजिमान भनेको भए तापनि, जिमान आएपछि अब एउटै तर भइहाल्यो।
तर। तर
खुन्दे, यो खुन्दे चाहिँ खुरन्देको सर्टकट हो। खुन्दे बोल्दाखेरि बढी प्रयोग गर्छ बोलीचालीको भाषामा, खुरन्दे खुरन्दे नभएर खुन्दे खुन्दे भनेर बोल्दाखेरि छोटो मिठो हुने भएको कारणले बोलीचालीको भाषामा बोलिन्छ।
तर। दे।
यो खुरन्देको छोटकरी के हो? खुन्दे।
दे।
अनि खुरना भनेको तर, दुईटा विपरीत हुँदा।
दे।
अनि कहिलेकाहीँ चाहिँ खुरन्देको अर्थ चाहिँ के पनि हुन्छ भने यहाँ तल लेखा चाहिँ प्रसङ्ग बदल्ने बेलामा पनि प्रयोग हुन्छ। यो खुरचिमान, खुरना, खुरन्दे, हाजिमान, खुन्दे भनेको अथवा भिएफसीसँग जिमान भनेको के हो भने पहिलो वाक्यसँग विपरीत अर्थ दिने दोस्रो वाक्य हुँदा अथवा दुईटा विपरीत अर्थ दिने वाक्य जोड्ने बेलामा प्रयोग गर्ने हो कि। तर भनेको छ नि होइन, तर, तर पनि, त्यसो भए तापनि, तै पनि यस्तो भनेपछि के हुन्छ?
त्यही पनि।
दुईटा विपरीत वाक्य जोड्ने हो नि त। हिजो पानी आएको थियो तर आज मौसम सफा छ भन्नु पऱ्यो भने सँगै लाउन मिल्यो नि होइन। अझै फिगा वासयो खुराचिमा त्यसो भए तापनि ओनुनुलान सिगा मालगा आज मौसम सफा छ भन्न नि मिल्यो। अझै फिगा वासयो आएको थियो खुराना तर ओनुल नासिका मालगा भन्न मिल्यो। अझै फिगा वासयो खुरन्दे तर ओनुल नासिका मालगा। अझै फिगा वाचिमान भन्नु पर्यो। अब यहाँ फेरि हाजिमान भनेको छ, अझै फिगा वासयो हाजिमान भनेको त्यसो भए तापनि ओनुल नासिका मालगा। खुन्दे पनि त्यही हो। अब जीमान जोड्यो भने चाहिँ के हुन्छ? अझै फिगा वाचिमान हिजो पानी आए तापनि ओनुलुन नाल्सिका मालगा।
परे तापनि।
जुन गरे पनि कुरा एउटै हो कि अर्थ एउटै हो, त्यसरी जोड्नु पर्यो। पहिलो वाक्य र दोस्रो वाक्य बिच थोरै भए पनि नकारात्मक अर्थ अथवा विपरीत सम्बन्ध हुँदा यो व्याकरणको प्रयोग गरिन्छ भन्छ। पहिलो र वाक्य वा दोस्रो वाक्य बिच विपरीत सम्बन्ध हुँदा, उल्टो अर्थ दिने सम्बन्ध हुँदा त्यसले प्रयोग गर्ने तर भन्ने है। ल सजिलो छ यो।
अलि सजिलो छ।
यो संयोजक रूपमा प्रयोग गर्ने, यिनीहरू चाहिँ के गर्ने? दुईटा वाक्यको बिचमा प्रयोग गर्ने, दुईटा वाक्यलाई जोड्न। यो चाहिँ के गर्ने? भिएफटीसँग जिमान जोडेर वाक्य पुरा गर्ने, एउटै वाक्यमा भइहाल्छ होइन त। अझै सुअबे हिजो क्लासमा पाल्ली वासयो
क्लासमा
दिवस आयो।
छिट्टै आए, खुरन्दे तर छिट्टै आएपछि त अघि नैकै कुरा आउने बेला भयो है।
सुनिमी। हजुर।
सन्सेङ्गिनी वाना सयो भनेको रिसाएको चाहिँ थिएन है म चाहिँ फेरि। ल के भनेको? हिजो क्लासमा चाहिँ चाँडै आए खुरान्दै तर चाँडै आएपछि त नरिसाउनु पर्ने हो नि त। तर सन्सेङ्गिनी वाना सयो वागा नादा भनेको के हो?
रिस पोख्नु।
है
भगनादा रिस पोख्नु।
वागा नादा रिस पोख्नु होइन, रिस उठ्नु हो।
रिस उठ्नु,
रिस उठ्नु चाहिँ वागा नादा है।
ए भगानेदा चाहिँ हो।
रिस पोख्नु चाहिँ निदा।
हो वागा नेदा हो, ह्वागा नेदा चाहिँ रिस पोख्नु, रिस पोख्नु, अरूलाई रिस देखाउनु भनेको।
रुल जोडिदियो भने पनि हुन्छ होला सर।
ए वागा नेदा, वारुल नेदा, यहाँ चाहिँ उलरुल जोड्नुपर्छ सही हो। यो नेदासँग चाहिँ उलरुल, कुत नेदा र कोतनादासँग त्यही हो नि होइन, यसरी जोड्ने त हामीले ठिक छ। वागा नादा वारुल नेदा, वारुल नेदा रिस पोख्नु। जस्तो यो कुत नादा र
कुन्नेदा।
कुन नेदा, कुत भनेर पढ्न नि मिल्दैन, यो कुन नेदा हो, कु यसलाई नपढ्नुपर्छ, कुन नेदा।
कुन्नेदा।
अनि कुन ए
कुन नादा हो?
कुन नादा हो, कुन नेदा हो है। किनभने यहाँ फाछीमा स स ज छ होइन, द थ लगत्तै के आयो भने न आयो भने यिनीहरूलाई पनि न नै पढ्नुपर्छ कि उच्चारण नियम सम्झिनु पर्ला। कुन्नेदा कुन्नादा। अनि यसमा के हुन्छ, यहाँ कुन्नेदामा उल रुल पार्टिकल लाउने हो, यसमा चाहिँ के हो उल उल रुल पार्टिकल लाउने हो, यसमा चाहिँ इरगा पार्टिकल लाउने हो।
इरगा।
यसरी छुट्याउनु मिलिहाल्छ। कुन्नादा सक्नु, अनि कुन्नेदा भनेको सकाउनु हो नि त, कामलाई सकाउनु। अनि उल रुल भनेको लाई होइन त, सम्झिने तरिका लाई सकाउनु हो नि त, कुनै पनि कामलाई सकाउनु हो नि त, त्यही भएर उल रुल भनेको नि। ल अब दुई नम्बर हेर्नु त, होइसाए इरी मानायो, कम्पनीमा काम धेरै छ, खुरचीमा त्यसो भए तापनि काम धेरै भए तापनि यहेगुल हेयो भ्रमण पनि जान्छु भन्छ। छनुन छारुल आन मासयो भन्छ, म चाहिँ चिया पिउँदिनँ। खुरना तर कफिरुल मासयो, कफी चाहिँ पिउँछु।
पिरो मासु।
ल छिन्कुगा सुक्चेरुल हेसयो, साथीले होमवर्क गर्यो, सुक्चे भनेको होमवर्क गृह कार्य
साथीले होमवर्क गर्यो।
होमवर्क गर्यो।
गर्यो। खुरना तर छेगा हेसयो, मैले गरिनँ, फरक भयो नि होइन।
तर
ल पाँचौँ अरू के भन्छ हेर्नु त, हानुमसिकुन मेप्चिमान मासिसयो हो। यो मेप्ता भनेको पिरो हुनुको भिएसटीसँग जीमान जोडेको छ, यसरी भिएसटी जीमान जोड्ने।
पिरो।
अब यहाँसम्म चाहिँ के छ, खुरना यसरी वाक्य जोड्नलाई बिचमा जोडेको छ, यी दुईटा वाक्यलाई जोड्नलाई प्रयोग गरेको, यिनीहरू चाहिँ के भयो, संयोजक भयो। अनि यो चाहिँ भिएसटीसँग जीमान जोडेको, यो चाहिँ मेप्ता भिएसटीसँग जीमान जोडेको, यो चाहिँ यसरी जोडेको, अर्थ त एउटै हो। हानुमसिकुल मेप्चिमान मासिसयो, कोरियन खाना पिरो भए तापनि मिठो छ। अब यहीलाई हानुमसिकुल मेवयो, कोरियन खाना पिरो छ, अनि खुरन्दै मासिसयो तर मिठो छ, खुरचिमान मासिसयो त्यसो भए तापनि मिठै छ, खुरना मासिसयो, यसरी बनाउनु पनि सकिन्छ होइन, कुरो एउटै हो।
पिरो छ।
ल छनुन अनुल म चाहिँ आज नमु फिगोन हाजिमान धेरै थकै लागे तापनि वैसाए खाए आउँदा कम्पनी जानै पर्छ, थकै लागेपछि त आराम गरेर बस्नु पर्ने हो नि होइन, मिल्ने कुरा छ त छैन, त्यही भएर यसरी जोड्ने।
पनि।
तर यहाँ एउटा हेर्नु, एउटा प्रसङ्गको बारेमा कुरा गर्दा गर्दै अर्को प्रसङ्गतिर कुरालाई लैजाँदा खुराउँदै अथवा खुन्दैको प्रयोग हुन्छ। प्रसङ्ग बदल्ने भने एउटा कुरा गरिरहेको छौँ हामी, बाइदवे अब यो छोडिदिउँ अर्को भनेर अर्को कुरा गर्छौँ नि होइन। हो यो चाहिँ के हो अर्थ, बाइदवे तर भन्ने हुन्छ ल। सधैँ सबै बेला तर भन्ने मात्रै अर्थ हुँदैन, यो खुराउँदै र खुन्दैको चाहिँ कहिलेकाहीँ बाइदवे भनेको जस्तो प्रसङ्ग बदल्ने बेलामा कुरा हो। हामी एउटा कुरा गरिरहेको छौँ, होस् ल यसलाई छोडिदिउँ भनेर अनि अर्को कुरा गर्ने भनेर अङ्ग्रेजीमा भन्दाखेरि बाइदवे भनेर अर्को प्रसङ्ग सुरु गर्छ नि होइन, त्यस्तो अर्थ पनि लाग्छ। यो खुराउँदै र खुन्दैको तर भन्ने हो नि होइन। हेर्नु जस्तो कसरी भनेदेखि यी छेगुल छेमिसयो, यो किताब चाहिँ रमाइलो छ पढ्नको लागि हो।
रमाइलो छ।
खुरन्दै
तर
अधिएस शास्त्र कहाँबाट किन्नुभयो, प्रसङ्ग बदल्यो नि अब होइन, तर कहाँबाट किन्नु भएको, बाइ the way कहाँबाट किन्नु भएको, ठिक छ रमाइलो त्यो छोडिदिउँ, तर किन चाहिँ कहाँबाट किने भनेर प्रसङ्ग बदलेर सोधिरहेको छ नि होइन। रामसिगा रामजीले हानगुक यङवारुल फसायो भन्छ, रामले चाहिँ कोरियन फिल्म हेऱ्यो। खुन्दे यङवारुल अत्तेसयो भन्छ, कोरियन फिल्म हेऱ्यो भन्छ। खुन्दे भनेको बाइ the way यङवारुल अत्तेसयो ठिक छ ल हेऱ्यो त्यो छोडिदिउँ, तर फिल्म चाहिँ कस्तो रहेछ भन्न भनेर प्रसङ्ग बदल्यो नि त। यङवारुल अत्तेसयो फिल्म चाहिँ कस्तो रहेछ भनेको नेपालीबाट लेख्नुपर्छ। अत्तेसयो भनेको कस्तो छ भनेको यो अ त था भनेको कस्तो हुनु हो नि त, कस्तो हुनु। अनि कस्तो हुनुलाई आयो आयो जोड्नु त के हुन्छ, दा हटाउने भिएसटीको अन्तिममा ह आयो भने के गर्ने, ह फुलखुजीको नियम भन्नु त, ह आयो भने हलाई पनि हटाउने, हलाई हटाउने होइन, हटाएपछि बाँकी रहेको शब्दमा अ भए पनि आ भए पनि यसलाई दुईटालाई के गर्ने?
हटाउने। ए लगाउने,
यस्तो ए यो गर्ने नि होइन।
ए लगाउने, मिलाउने।
हो, अनि अत्तै हो भनेको कस्तो छ भन्ने भएन त। अनि यो अत्तै होलाई के बनाएको अब? यो त प्रेजेन्ट भइहाल्यो होइन, पास्ट बनाएको नि।
पास्टमा।
अत्ते सय, आशय असय गरेको, अत्ते सय भनेको कस्तो थियो भनेर सोधेको नि। अनि कसरी बनाएर थाहा पाउनु पर्यो नि त। ल अब तपाईँहरूले सार्नु, यो सार्नु पहिला, अनि माथिदेखि नै सार्नु लागि होइन। ल म तल सारिदिन्छु ल, त्यही भयो, यो भयो।
सर एकछिन म।
ल ल सार्नु त माथिदेखि। ल ल 8 नम्बर हेर्नु त के छ यहाँनिर। यष्टिसँग रिउल अथवा उल्का हादा भनेको छ। भवेलिनी भयो भने के गर्ने? कन्सेलिनी भए रिउलका आधा, भवेलिनी भए उल्का आधा, के अरे भवेलिनी भए रिउलका आधा, कन्सेलिनी भए उल्का आधा। यो औँकी भनेको अथवा यसलाई के भन्नु पर्यो भने औँकी भनेर सोच्नु भनेर सोच्नु अथवा विचार गर्नु भन्यो भने विचार गर्नु भन्दाखेरि फेरि र्यागो उर्यागो आधासँग झुक्किए भए र्यागो उर्यागो आधा भनेको विचार गर्नु हो नि त होइन। यससँग र्यागो उर्यागो आधा भनेको पनि विचार गर्नु हो। तर फरक के हो भनेदेखि यो रिउल्का उल्का आधा भनेको यस्तो गरौँ कि भनेर सोचेको छु मात्रै भन्ने हो, सोचेको मात्रै हो, त्यो काम हुन्छ नै भन्ने छैन। यस्तो गरौँ कि भनेर सोचेको छु भन्ने अर्थमा प्रयोग गर्ने हो। त्यो भिएफसीसँग र्यागो उर्यागो आधा भनेको ने विचार गर्नु भने त्यो चाहिँ सोचेको मात्रै होइन, अब त्यो काम चाहिँ लगभग लगभग गर्छ नै, पछि निश्चित जस्तै छ भन्ने अर्थमा प्रयोग गर्ने हो। त्यति फरक हो। यो चाहिँ सोच्ने मात्रै हो, एकछिनपछि सोच परिवर्तन हुन पनि सक्छ। यसपालि चाहिँ दसैँमा घर जाउँ कि भनेर सोचेको छु, तयारी केही छ? छैन, नजानु पनि सकिन्छ, सोचे मात्रै त हो नि, नमिल्नु पनि सक्छ, त्यो केही त्यसको भर छैन। एकछिनपछि सोच परिवर्तन भएर नजाउँ पनि जस्तो लाग्न पनि सक्छ। तर र्यागो उर्यागो हादा चाहिँ के हो भन्दाखेरि चाहिँ यसपालि दसैँमा घर जाने विचार गरेको छु भन्दाखेरि विचार गरेपछि त केही न केही त्यसले तयारी पनि गरेको छ, टिकट सिकट पनि लिएको छ, टाइम साइम मिलायो, छुट्टी मिलायो, लगभग लगभग जान्छ नै भने जसरी बुझ्नु पऱ्यो। त्यति फरक हो। योसँग अहिले म लेखिदिन्छु ल। यससँग औँकी भनेको अथवा औँकी भनेर सोचेको छु, विचार गरेको छु भन्ने अर्थमा प्रयोग गर्नु। कुनै पनि काम गर्नको लागि अनुमति, सुझाव, सल्लाह दिँदा यो व्याकरणमा प्रयोग गरिन्छ भन्छ। अब यो लेखे पनि भयो, यसलाई चाहिँ यसरी लेखे पनि भयो। कुनै पनि काम गरौँ कि भनेर सोचेको तर निश्चित नभएको कुरा बताउन प्रयोग गरिन्छ, बताउन प्रयोग गरिन्छ। अनि तपाईँहरू यो व्याकरणसँग झुक्किने भनेको के रहेछ भन्दाखेरि यक्षीसँग भवेलिनी भए रियागो, कन्सिलिनी भए उर्यागो आधा भनेको के रहेछ फेरि? ने विचार गर्नु।
हो भने।
अब सोच्नु र विचार गर्नु नेपालीमा त उस्तै उस्तै भन्ने लाग्छ नि त होइन, तर सोच्ने भनेको निश्चित हुँदैन, त्यो सोच त परिवर्तन भइहाल्न नि सक्छ, त्यो पछि सोचेको कुरा पछि हुन्छ भन्ने निश्चित छ त छैन। तर विचार गर्नु भनेपछि अलिकति निश्चित छ सोच्या भन्दा। अब आज साँझ चाहिँ म बाहिर गएर खाना खाने विचार गरेको छु भनेपछि जान्छ नै भन्ने अर्थले बुझ्नु पर्यो। जाउँ कि भनेर सोचेको छु भनेपछि एकछिनपछि नजाउँ कि भन्ने सोच्न पनि सक्यो नि त, त्यो निश्चित छैन, त्यति फरक हो ने विचार गर्नु। यो चाहिँ के हो? निश्चित जस्तै हुन्छ भन्नु बुझ्नु पर्यो, निश्चित जस्तै हुन्छ अथवा त्यो सोचेको कुरा पुरा गर्नको लागि चाहिँ योजना बनाएको अथवा केही तयारी गरेको भन्ने अर्थ लाग्छ। यो चाहिँ के सोचेको निश्चित जस्तै हुन्छ, केही योजना अथवा तयारी गरेको भन्ने बुझ्छ।
बुझिन्छ है, बुझ्नेले त्यसरी बुझ्नु परेछ, बुझिन्छ। तर यसमा के छ? ल अथवा उल्का आधामा के हुन्छ? योजना तयारी केही हुँदैन, पछि सोच परिवर्तन हुन पनि सक्छ, निश्चित छैन। ल निश्चित छैन भन्दा प्रयोग हुन्छ।
नगर्न पनि सक्छ।
ल यति भयो, थाहा पायो भने दुईटाको फरक थाहा भइहाल्यो। ल राम्रोसँग बुझेर घर गएर कति हेर्दा पढ्दा गर्दासम्म बुझिँदैन, लेख्दै सार्दै पढ्दै गरेर क्लियर हुनु पऱ्यो कि आज पढेको 3-4 वटा ग्रामर आजै क्लियर हुने नभए भोलि आएर फेरि भन्ने सोध्ने गऱ्यो भने गाह्रो हुँदैन। सार्ने थुपार्ने राख्ने राख्दा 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 थपेको थपै अनि पछि एकैचोटि अनि एक्जाम आउने बेला भएपछि आत्तिएर हेरेपछि केही पनि हुँदैन। ल फाछिम छ भने के गर्ने? उल्का आधा गर्ने। फाछिम छैन भने रिउल्का आधा, ल फाछिम छ भने नि रिउल्का आधा गर्ने। ल कति पढ्नुपर्छ, कतिसम्म केसम्म हुन्छ भन्ने त पहिले पढेर थाहा छ, दादा दिदीबाट सिक्नु है कोरियन भाषा। तर अरू भाषाभन्दा सजिलो हो मेरो विचारमा। सजिलो छ नि त, सजिलो छ। 2 दिनमा अक्षर सिकिहाल्छ, लेख्न कति सजिलो छ। जापानिज सिक्नु जानु त ल गाह्रै छ अलि। ल यता जाउँ, यो सक्यो? बोल्नु न, किन डराएको? ल अब एक नम्बरको के भनेको छ हेर्नु त, ल पढ्नु त। ओनुल थोयोली इरास। अब यहाँ व्याकरण कुन जोडियो भन्ने यहाँ थाहा पाउनु पर्यो। हिजो भर्खर पढेको कि हिजो कि अस्ति हो। अब यहाँ के जोडिएको छ? थोयोइल भनेको नाउन होइन हो, अनि नाउनसँग नाउन भवेलिनी भए रास, कन्सोनेन्ट भए इरास।
नाउन हो। रासा। इरासा।
तर त्यही चाहिँ भिएसटीसँग जोड्ने भने चाहिँ के हो?
आस।
आस अस। ल यही व्याकरण अस्ति पढायो। अब यो आयो भने ठ्याक्कै थाहा पाउनु पऱ्यो नि त, पढिसकेको त पऱ्यो नि त। हो ओढोल थोयोइल इरास आज शनिबार भएर छिबेस सुइल्का यो घरमै आराम गर्ने सोचेको छु अथवा घरै आराम गर्ने विचार गरेको छु, सोचेको छु भनेको। अब एकछिनपछि होइन साथीले कतै घुम्न जाउँ भनेपछि हिँड्न पनि सकिन्छ, त्यो सोचेको मात्रै त हो, निश्चित छ त छैन। फारामी फुलको हावा चलेर के अरे फुलको इसुनिका गोइतासँग निका उनिका जोडेको छ, चलिरहेकोले भन्नु पऱ्यो नि त अब होइन।
रहेको।
आज हावा चलिरहेकोले के अरे फारामी फुलको इसुनिका हावा चलिरहेकोले छाङमडोल थातुलका यो झ्याल बन्द गरौँ कि भनेर सोचेको छु अथवा झ्याल बन्द गर्ने विचार गरेको छु भन्ने। हावा धेरै चलिरहेको छ, झ्याल बन्द गरौँ कि भनेर सोचेको छु। नगर्न पनि सकियो, नगर्नु पनि सकिन्छ, चलिरह्यो भने बन्द गर्न पनि सकिन्छ, सोचेको। ओनुल यहेकुल खालका यो आज भ्रमण जाऊ कि भनेर सोचेको छु, सोचे मात्रै हो। छिन्गु आगो उन्दोगोल हल्का यो साथीसँग कसरत गरौँ कि भनेर सोचेको छु, व्यायाम गरौँ कि भनेर सोचेको छु, सोचे मात्रै हो। सोच्दा सोच्दा मोबाइल हेर्दा हेर्दा ओछ्यानमै रहिरहनु पनि सकिन्छ नि, के थाहा है, उठेर अब जान अल्छी लाग्नु पनि सकिन्छ। निश्चित छ त छैन। हाङ्गुक उम्सेकोल मान्दुलका यो कोरियन खाना बनाऊ कि भनेर सोचेको छु, आज चाहिँ कोरियन खाना बनाऊ कि भनेर सोचेको छु, पछि झ्याउ लाएर यहाँ छोड्दै भनेर नबनाउनु पनि सकिन्छ, सोचे मात्रै हो। यस्तो बेलामा प्रयोग गर्ने। ल आज यति गरौँ।
हस् सर।